हेलो साथीहरू, नमस्कार। म चाहिँ आएको छु आज आफ्नो गाउँघरमा। यो मेरो गाउँ घर हो। यहाँ चाहिँ मेरो गाउँघर, यो मेरो पहाडको घर हो। साथीहरू, म आफ्नो गाउँघरमा आएको छु। मेरो गाउँघरको सिन देख्न सक्नुहुन्छ, यस्तो छ यो गाउँघर। यस्तो हरियाली एकदम चारैपट्टि पहाड। म खास गरेर आफ्नो गाउँमा पूजाको लागि आएको थिएँ। यहाँ अहिले हामी मन्दिरमा पनि जानेछौँ। खास गरेर मन्दिरमा पूजापाठ गर्नुपर्ने थियो, त्यही कारणले गर्दाखेरि म आफ्नो गाउँघरमा पनि आएको थिएँ। हामी जानेछौँ अहिले त्रिपुरा सुन्दरी माता माईको दर्शनको लागि। यहाँ चाहिँ मेरो यो गाउँघर हो, गाउँको घर। आमाले र बुढीले चाहिँ यहाँ डोरी बाँड्दैछ। बुढी
बुढी एउटा भन्न, श्रीमतीले भन्नु।
श्रीमतीले भन्ने
मोबाइलमा नि। होइन, बुढी भने नि हुन्छ।
हो र।
बुढी भने नि हुन्छ।
हामी चाहिँ यहाँ हाँसी मजाक गर्दै श्री त्रिपुरा सुन्दरी माता माईको लागि हामी तोरण बनाइरहेको छौँ। बुढी र मेरो आमा र मेरो बुढीले श्री त्रिपुरा सुन्दरी माता माईको लागि यहाँ पूजापाठको लागि यहाँ सामान बनाइरहनु भएको छ।
अब चढाइदिने ल्याएको रे केही।
एउटा बाचा त हुँदैन, मजाले बुन्न जाने रहेछ त।
टुवान भएपछि चाहिँ महँगो हुन्छ होला।
यो बोकेर जाँदाखेरि चप्पल लाउनु हुन्छ हुन्न?
त्रिपुरा सुन्दरी माईको लागि
हुन्छ।
तोरण बाँड्दै फुलको डोली लैजानको लागि
बाँड्ने बेलामा देउता थानमा पुगेपछि बाँड्ने बेलामा नलाउने।
उतातिर।
के अरे टोक्न थालिसक्यो क्या?
जुत्ता लगाएर जाने।
यहाँदेखि उहाँ कहाँ खाली गोडाले जान सक्छ? माई ल्याउनुलाई हो र खाली गोडाले जाने?
जान्थेँ होला खाली खुट्टा, पर यो मेरो यो एक्सिडेन्ट नभए भए खाली खुट्टा नै जान्थेँ होला म।
होइन, हुन्छ, जुत्ता लगाएर जान्छ,
तर यसले गर्दाखेरि हिँड्नु हुँदैन मलाई।
जुत्ता लगाएर जान्छ।
जान्नुभयो? ए अहिले त झपझप भएछ ल।
कलिलो मासु र
यस्तो झप्प आयो।
ल ल खतरा भएको छ।
त्यो औषध गरेको कलिलो मासु खायो नि, त्यही भएर टाढा टाढा हिँड्नलाई पनि दुख्छ।
दुख्छ नि त।
यो ढोका नि कस्तो कराउने भएछ, तेल हाल्नु पर्यो।
माथि कोटको देवता त्रिपुरी सुन्दरी माईको थानमा जाँदैछौँ आज पूजा गर्नको लागि। यहाँ अगाडि आमा अनि बुढी हिँडिरहेको छ अगाडि, अनि म चाहिँ यता पछाडि हिँडिरहेको छु। यता हाम्रो गाउँघरको सिन हो। यता चाहिँ यो चाहिँ यो हाम्रो सबै गाउँघर हो, सबै गाउँघर हो यो चाहिँ।
माथि लगेर बिसाउनु हुन्न होला नि फेरि है। पऱ्यो त ठुलो गाह्रो छ।
हेत्तेरिका, म त गलेर मरेँ। बोल्नु भन्दा नि यहाँ
आउँदैछ
के भन्नु फेरि, यी हाम्रो बुढी यहाँ।
बुढी बुढी सँगसँगै हिँड्दैछु माथि। म्याडम हो।
भन्नु पर्दैन, बुढी भने नि हुन्छ।
आमा मेरो ल।
सुन्दरी माईको, सुन्दरी माईको ठाउँमा आउँदैछ।
ल हिँड्नु हिँड्नु फटाफट अब।
भन्दैछ भन्दैछ। हजुर। ल हेर्नु न त कता हो। ल हेर्नु। पहिला यहाँ म ए अहिले माथि जानुभएछ तलबाट। ए
यो यसरी बनाएको गेट, यो यसरी बनाएको गेट हामीले।
हजुर। ए यो तपाईँहरूले बनाउनु भयो है?
यो नि हो, यो नि हो, दुइटा।
ए हो र, राम्रो बनाउनु भएको रहेछ।
भयो सन्चै
डोली यता कि यता चढाउनु भएन
के हो नि माथि
हो र? ल
पर्छ पर्छ पऱ्यो भने त छँदैछु नि म।
ल ल।
नपरे पनि पर्छ, धेरै पर्दा धेरै पर हुँदैन, धेरै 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 नपऱ्यो भने।
साथीहरू, हामी चाहिँ श्री त्रिपुरा सुन्दरी माता माईको मन्दिरमा पुगिसकेको छौँ। यो हो हाम्रो श्री त्रिपुरा सुन्दरी माता माईको मन्दिर। यो हाम्रो गाउँठाउँको सबैभन्दा ठुलो मन्दिर हो यो श्री त्रिपुरा सुन्दरी माता माई।
यो सर्छ त यो।
साथीहरू, अब म तपाईँहरूलाई देखाउने छु श्री त्रिपुरा सुन्दरी माता माईको मन्दिरको दृश्य।
डोली यहाँ नि लाग्छ है, फुलको डोली।
जय श्री त्रिपुरा सुन्दरी माता माई। सबैको स्वागत।
ढिलो भयो अलिकति। खै सोध्नु पाए हुन्थ्यो है। ल। यही हो।
दुध दिइरहेछ।
ल भयो। अनि अरू
जाम हुन् क्या रे?
कहाँ गयो भने अहिले पानी वर भर्खर वान लाग्छ।
जाने होइन के हेर्ने?
अब यो काटेर हेरेर जाने त।
ल ल हुन्छ, यो मात्रै काटेर हेरेर जाने।
अब यसै अब ऊ पानी आउनु लाग्यो, उसै आउनु लाग्यो। जाउँ है, परिगयो
ओहो पानी त परिगयो।
अब के गर्छ, एकछिन पानी पऱ्यो।
नि।
अब एकछिन अब यो सरकारी राँगो त भर्खर लाग्दैछ।
यो मात्रै काटेर हेरेर जाने हो, अरू त हेर्न भ्याउँदैन। यो त माथि लैजाने रहेछ, माथि के जाने? माथि नजाऊँ,
किन नजाने? उहाँ त पुल अब पुल लानु परेन।
माथि जाने र
खै बाइक कसरी
गइसक्यो,
अब बाइकहरू जानु भइहाल्यो त्यो भएर त हामी बिस्तारै जाउँला नि त।
तल तल पुगिसक्नु भयो फेरि अनि भेट गर्ला फेरि।
पर्दैन, धेरै टाइम लाग्दैन, हामी यहाँ फुरुफुरु जाने हो नि त। अब
के भन्छ भने यसमा यो सरकारी राँगो लिएर आएको छ भर्खर है। अब यो सरकारी लगाएर आएपछि अनि अरू दुनियाँको लाग्छ,
कता भएन?
आइहाल्छ नि।
औ गइसक्यो आमाहरू गइसक्यो क्या, आमाहरू गइसक्नु भयो। होइन त्यो अब कन्यालाई हालेर लैजानु पऱ्यो नि त, फुल डोली हो नि त,
अहिले हुँ गर नि त।
ढिलो हुन्छ अब। पानी पऱ्यो।
साथीहरू, यहाँ चाहिँ राँगोको पूजापाठ भइरहेको छ। यहाँ चाहिँ राँगो, बोका, भेडा बलि दिने चलन छ। यहाँ चाहिँ सबभन्दा फर्स्ट यहाँ सरकारी राँगो यो सरकारबाट आउँछ। यहाँ चाहिँ सरकारले नै दिन्छ यहाँ राँगो चढाउनको लागि। यो चाहिँ सरकारी राँगो। सरकारी राँगो काटिसकेपछि चाहिँ अनि त्यसपछि भेडा बोका काटिन्छ। यो चाहिँ यहाँको बलि दिने चलन यहाँ पहिलादेखि नै छ। यहाँ चाहिँ बलि चढाउने गर्दछ। श्री त्रिपुरा सुन्दरी माता, श्री त्रिपुरा सुन्दरी मातालाई भोग चढाउने गर्दछ। यहाँ सबभन्दा फर्स्ट सरकारबाटै दिने गर्दछ राँगो बोका। अनि सरकारी राँगो र बोका चढाइसकेपछि चाहिँ अनि अरू पनि भक्तजनहरूले आएर चढाउने गर्दछ, भोग दिने गर्दछ। यहाँ बोका, भेडा, कुखुरा, राँगा यसरी भोग दिने गर्दछ। यहाँ भोग दिने भन्दा पहिला एकदम राम्रोसित पूजापाठ गर्ने गर्दछ। देख्न सक्नुहुन्छ तपाईँहरूले।
माथि।
बडी बिल्ला जानले हानेर त त्यस्तो बडी बिल्ला।
ए हेऱ्यो भने त रात जान्छ। अझ पानी परेको छैन।
आमा हानेर फेरि जाउँ न।
तपाईँ जत्रो मान्छेले बोक्नु सक्नुहुन्न, म यत्रोले बोक्नु सक्छु।
ल।